नमस्कार, टिस्टा रङ्गीत समाचारमा यहाँहरूलाई स्वागत गर्दछु। अब सुन्नुहोस् आजको मुख्य हेडलाइन्स। छोटा पुबुङमा वृक्षारोपण कार्यक्रम। सारदेश्वरीद्वारा जीटीएनएस भवनमा विदाई साथै सम्वर्धना कार्यक्रम। गाडी नपाएको खण्डमा मानिसहरूको गुनासो। रङ्गोल हाई स्कुल एको सदस्यहरूद्वारा वृक्षारोपण कार्यक्रम। यी थिए आजको मुख्य हेडलाइन्स। अब सुन्नुहोस् खबर विस्तारमा। एमएसके को तत्वावधानमा छोटा पुबुङको कतिपय सार्वजनिक स्थानमा जो खाली रहेकोमा वृक्षारोपणको कार्यक्रम यहाँका विद्यार्थी लगायत शिक्षक शिक्षिकाहरूको सहभागितामा सम्पन्न गरियो। पानी बचाऊ भन्ने नारा लिएर गरिएको यस कार्यक्रममा घुम भन्ज्याङ रेजन अफिसर साथै बिट अफिसरको पूर्ण सहयोग प्राप्त भएको थियो। एमएसके छोटा पुबुङको तर्फबाट सबै सबै जनसाधारणप्रति पर्यावरण सफा र बचाई राख्न सबैले एक एक वृक्ष रोपौँ भन्ने सन्देश सबै जनसाधारणप्रति राखेका छन्।
र नमस्कार। आज सुकिया खण्ड अन्तर्गत छोटा पुबुङ माध्यमिक शिक्षा केन्द्र वा एमएसके को तत्वावधानमा, हुन त यो 5 तारिक 6 महिना 2019मा वर्ल्ड इन्भाइरोमेन्ट डे मनाइन्छ, तर कतिपय कारणवश हामीले त्यस कार्यक्रमलाई आज 7 तारिक 6 महिना 2019को दिन हामीले यहाँनिर आज हाम्रो यो सार्वजनिक क्षेत्र र छोटा पुबुङको कतिपय सार्वजनिक क्षेत्रहरू जस्तै पानीका मुहानहरू, त्यस जग्गामा चाहिँ आज हामीले यस वर्षको पर्यावरण दिवसको सेभ वाटर, पानी बचाऊ भन्ने एउटा थिमलाई लिएर आज हामीले यहाँनिर कार्यक्रम गर्न लागि छोटा पुबुङ माध्यमिक शिक्षा केन्द्र एमएसके को तर्फबाट हामीले आज कार्यक्रम गर्न लागिरहेका छौँ। र सम्पूर्ण जनसाधारणलाई पनि हामी यही सन्देश दिन चाहन्छौँ र सम्पूर्ण सबै सबै हामी मानिसहरू मिलेर यो पर्यावरण बचाउनको निम्ति चाहिँ हामीले रुखहरू रोप्ने कार्यक्रम हामीले यसरी गर्नुपर्छ। र हामीलाई यस वृक्षारोपण कार्यक्रममा सहयोग दिनुहुने हाम्रा घुम भन्ज्याङका हाम्रा बिट अफिसरबाट हामीलाई यस रुखको बिजन हामीलाई, बिरुवा हामीलाई प्रदान गर्नुभएको थियो र उहाँलाई पनि हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र यसरी नै छोटा पुबुङ माध्यमिक शिक्षा केन्द्रका नानीहरूको तर्फबाट, स्टुडेन्टहरूको तर्फबाट यहाँनिर रुख, यो खाली स्थानमा वृक्षारोपण कार्यक्रम भइरहेको छ र यहाँनिर यो वृक्षले गर्दा पानीको मुहानहरूलाई पनि संरक्षण हुन्छ भन्ने ध्येय राखेर हामीले यो कार्यक्रम गर्न लागिरहेका छौँ। धन्यवाद।
आज जीटीएनएस भवनमा सारदेश्वरी सरकारी कन्या उच्चतर माध्यमिक विद्यालयको तत्वावधानमा अवकाश प्राप्त भएको शिक्षिकाहरूलाई विदाई समारोह साथै सम्वर्धना कार्यक्रम सम्पन्न गरिएका थिए। उक्त कार्यक्रममा 15 जना शिक्षिकाहरूलाई विदाई समारोह गरेका थिए भनेर विद्यालयका अध्यापिकाले बताएकी छिन्।
भव्य विदाई समारोह गर्न लागिरहेका छौँ, जसमा हाम्रा जम्मा 14 जना शिक्षिकाहरूलाई हामीले यहाँ उनीहरूको विदाई समारोह हामीले यहाँ मनाउन गइरहेका छौँ। र यसमा हाम्रो ex assistant headmistress Miss Arati Chhetri र हाम्रा कर्मचारी वर्ग मिस राधा माझी, मिस देविका प्रधान एन्ड मिस शान्ति घले, उहाँहरूको हामीले आज स्वागत अनि विदाई अभिनन्दन समारोह मनायौँ। र उनीहरू साथसाथैमा हाम्रा 10 जना एडहक टिचर्सहरू, जसले चाहिँ हामीलाई यत्रो वर्ष, मोर देन 20 इयर्सको एकदमै उनीहरूको एउटा सर्भिस दिए, उनीहरूलाई पनि हामी आज स्वागत अभिनन्दन दिएर उनीहरूको पनि आज हामी फेयरवेल सेरेमनी गरिरहेका छौँ।
फेयरवेल बाहेक चाहिँ अरू तपाईँहरूले के के कार्यक्रमहरू राख्नु भएको छ?
हजुर?
फेयरवेल बाहेक चाहिँ अरू?
फेयरवेल बाहेक हाम्रो यो सानो एउटा गेट टुगेदर जस्तो पनि छ, जसमा हामीले हाम्रो एक्स स्टुडेन्ट्सहरूलाई पनि बोलाएर चाहिँ गुरुआमाहरूलाई स्वागत सम्मान गर्न गइरहेका छौँ। लाई विनम्र अनुमोदन गर्न लागिरहेछु। यो तपाईहरूकै अभूतपूर्व योगदानको दरिलो खाँबोहरूमै सारदेश्वरी आज उभिरहेको छ।
जहाँ हामी उसको वर्तमान कोरिरहेका छौँ। यसै गोदुनिसको प्राङ्गणमा तपाईँ हामीले विगत कति दिनहरूमा धेरैवटा कार्यक्रमहरू सफल तुल्याएका पनि छौँ, तपाईँहरूको सम्झनामा पनि होला। र मलाई यो कुरामा एकदमै गर्व लाग्दछ कि यो भन्नु कि म यस शारदेश्वरी विद्यालयको 3 दशक, 3 जेनेरेसन्सको टिचर्सहरूसँग म काम गर्न पाएँ, यसमा म अहोभाग्य ठान्दछु। र यसरी नै यही गोदुनिसको प्राङ्गणमा हामीले विगतका दिनहरूमा पनि धेरै प्रोग्रामहरू हामीले सफल तुल्याएका छौँ र आज पनि यहाँ शारदेश्वरीको इतिहास हामी दोहोऱ्याइरहेका छौँ। हामी यहाँ सबै एउटा ग्यादरिङमा आज हामी यहाँ भेला भएर फेरि यो इतिहास हामीले दोहोऱ्याइरहेका छौँ। र विशेष गरी म भन्न चाहन्छु कि यतिका दिनहरूमा हामीले धेरै घाम छायाहरू झेल्दै, धेरै तिता मिठा अनुभवहरू बटुल्दै हामीले हाम्रो यस विद्यालयप्रति धेरै योगदान बलिदानहरू गरिरहेकै छौँ।
दार्जिलिङ एक पर्यटक स्थल भएकोले गर्दा पर्यटक साथसाथै स्थानीय मानिसहरूमा सिलगढी साथै घुम, डाली, सोनादा आदि ठाउँमा जान आउनमा गाडी नभएकोले गाह्रो भएको स्थानीय साथै पर्यटकहरूले अनुभव गरिरहेका छन्। यसै सन्दर्भमा मानिसहरूले गाडी चालकमाथि गुनासो पोखेका छन्।
राजेन्द्र गुरुङ है, यहाँ युनाइटेड सिन्डिकेटको चाहिँ जोइन्ट सेक्रेटरी। अब अहिले सिजन टाइम छ है, हामीले चाहिँ अब एउटा यो गाडीहरू चाहिँ अब ढिलो हुँदैछ, अब जामले गर्दा है, एउटा सिजनको टाइमले गर्दा अब नयाँ गाडी आउनै हामीलाई आधी घन्टा एक घन्टा अब त्यस्तो टाइममा चाहिँ आउँदैछ है। र पनि हामीले आउँदै गाडीलाई चाहिँ आउँदै भर्दै पठाउँदैछ। पेसेन्जरलाई चाहिँ अब मेन चाहिँ जामले गर्दा अब घुमदेखि यता अब कति अब के अरे अब टाइगर हिल भयो, रक गार्डन भयो, त्यो गर्दाखेरि स्टुडेन्टको गाडीले गर्दा धेरै हामी आउनु चाहिँ प्रब्लम भइरहेछ अब हाम्रो सिन्डिकेटको गाडीलाई है। अन्त अब सिन्डिकेटको गाडी चाहिँ अब आधी घन्टा एक घन्टामा आउँदैछ है। र पनि हामीले पेसेन्जरलाई चाहिँ उहाँहरूलाई चाहिँ अब सुविस्ता नै हामीले गरेर चाहिँ जति सक्दैछ हामीले चाहिँ पठाउँदैछौँ उहाँहरूलाई है।
गाडी चाहिँ छ तपाईँको, गाडी चाहिँ आउँदैछ।
हजुर, गाडी आउँदै जाँदैछ हजुर। तलबाट अब पेसेन्जर चाहिँ अब कम्ती छ होला सायद, सिलगढीबाट पनि अब अलिकति ढिलो चाहिँ हुँदैछ गाडी चाहिँ हाम्रो।
अब अहिले तपाईँको भनौँ भने यहाँनिर ट्राफिकको प्रब्लम हो।
अब अलिकति अब मतलब सिजनले गर्दा ट्राफिक पनि राम्रै छ छन त अब है, त्यो सिजनले गर्दा अब टाइगर हिल जानु पऱ्यो 7 पोइन्टबाट 5 पोइन्ट भन्यो है, त्यो कारणले गर्दा चाहिँ अब अलिकति जाम भइरहेछ।
यो ट्राफिकलाई अलिकति केही भन्नु सम्बन्धित। हजुर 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 हजुर
अब स्कुलको गाडीहरू भयो है, त्यसले गर्दाखेरि।
खेप्ने ड्राइभरहरूले त्यस्तै उयो गरिबस्छ, बोलाइबस्छ होइन। सिजनमा चाहिँ उनीहरूले नै हामीलाई हेर्दा पनि हेर्दैन। कति प्रब्लम छ। हाम्रो नानीको स्कुल छुट्टी हुन लागिसक्यो। छुट्टी हुने बेलामा हेर्नुहोस्, हामी पुग्नु पनि पाउँदैन आफ्नो टाइममा। एउटा गाडी आउँछ, ठेलाठेल गर्दै जान्छ। प्रब्लम छ, एकदमै धेरै प्रब्लम छ।
अनि सरकारलाई केही भन्न चाहनुहुन्छ के
अब सरकारले चाहिँ अब यसो हेर्नु पर्यो, सधैँ बाटो ठुलो बनाइदिनु पर्यो, यहाँ पुलिसहरू राख्नु पर्यो, लाइनमा राख्नु पर्यो, एउटा सिस्टम हुनु पर्यो होइन। हो कि जनताको दुःख हेर्नु पर्यो।
हजुर हो त।
सिजनमा चाहिँ ड्राइभरहरूले सिजनहरूलाई मात्रै खेप्छ, उनीहरू उठाउँछ, अरू अनसिजनमा त हामीलाई हेर्दा पनि हेर्दैन।
हजुर, सिजनमा त उठाउँछ, अनसिजनमा त उठाउँदैन त। हजुर, हामीलाई त हेर्दैन, यो चाहिँ गर्नै पर्छ सरकारले चाहिँ।
त्यो टुरिस्टको बाटो क्या गाडी भन नै यहाँ हाम्रो हेर्नुहोस्, नानीको स्कुल लाग्ने बेला भइसक्यो, स्कुल छुट्टी हुने बेला भइसक्यो।
असुविधा हुन्छ हामीलाई, कति
स्कुलमा आफ्नो नानी टाइममा लिनु जानु पनि हामीले पाउँदैनौँ।
पाउँदैन।
त्यति नै हो।
हो छैन, यी पाउँदै पाउँदैन है।
पाउँदैन है।
हामी यस्तो
होइन,
यस्तो हुन्छ फेरि यहाँ चाहिँ एउटा रुल छ कि
आफ्नो नानीको
हजुर
गाडीको, तर त्यसरी फलो गर्दैन, रुलै फलो हुँदैन नि यहाँ चाहिँ।
हजुर।
यसो है, अब मान्छे आउँछ धराममै चढिहाल्छ कि यहाँ चाहिँ अब यस्तो रुल हुन्छ नि
हजुर, चढिहाल्छ। हजुर,
पहिला पहिला त पुलिस पनि पस्थ्यो, अहिले त त्यो पनि छैन,
एउटा, अहिले छैन।
त्यो होइन, लाइन चाहिँ राख्छ के हो, ल अरू बेला छैन।
त्यसो उयो गर्नुपर्ने।
अहिले हामी
तपाईँहरू कति बजीदेखि बस्नु भएको यहाँनिर?
हामी त, तर म त भर्खरै आएको, आउने बित्तिकै यहाँ आएको कि, तर होइन यस्तो क्या मान्छेहरू उयो गर्छ नि, फेरि उनीहरूले पनि रुल फलो गरिदिनु पर्ने हो नि, छैन अब क्या मान्छेहरू
हजुर 2 घन्टा जस्तो भइसक्यो हामी बसेको हो, यति साह्रो प्रब्लम भइसक्यो हामीलाई चाहिँ। हजुर, गर्नुपर्ने छैन, तर अरू बेला बस्छ यहाँ उयो ट्राफिक पुलिसहरू बस्छ, अहिले छैन। यो चाहिँ के त हो र?
यहाँ कुनै एउटा एक समयमा त कुनै किसिमको रुल्स थियो होइन, त्यो टर्नमा जानु।
हजुर हजुर, रुल त्यो रुल्स नै छैन, त्यो रुल्स।
त्यही रुल त बिगाऱ्यो त अहिले फेरि त्यही रुल छैन नि यस्तो
अरू बेला त लाइनमा लाग्छ, अहिले चाहिँ कता जतासुकै चढिरहेको हुन्छ मान्छे, भेडा बाख्रा जस्तो चढिरहेको हुन्छ।
अहिले
त्यो त अब अलिक उयो गर्नु।
गाडीहरू चाहिँ अहिले कम्ती नै छ, सायद कम्ती नै आउँदैछ।
हजुर हजुर, कम्ती नै आउँदैछ।
होइन। अहिले फेरि सिजन यस्तो गाडीले चाहिँ उयो खेप्दो रहेछ सिजन।
हजुर, सिजन खेप्छ हजुर, होइन, हामीलाई उठाउँदैन, हेर्दैन पनि हेर्दैन। यो त अब केही एउटा गर्नै पर्छ, तपाईँहरूले एक्सन लिनै पर्छ।
हुन्छ,
कस्तो अब गाडी नै है पुरा उयो आउँदा पनि जाम है,
हजुर, असुविधा, आउँदा कति घन्टा लाग्छ, जाँदा कति घन्टा लाग्छ।
जाँदा पनि त्यतिकै।
हामी मात्रै होइन, नानी स्टुडेन्टहरूलाई यति साह्रो प्रब्लम हुन्छ। यो त अब केही गर्नै पर्छ।
आयो।
आज रङबुल हाई स्कुलमा एको सदस्यहरूद्वारा स्कुलमा विश्व पर्यावरण दिवस पालन गरिएको थियो। उक्त दिन स्कुलका शिक्षक शिक्षिका अनि विद्यार्थीहरूले स्कुलको परिसरमा वृक्षारोपण गरेका थिए।
On 5th June every year, this day was created to inspire the people across the world for the active participation to save the earth and ensure that the future of our planet is safe. What is World Environment Day? In 1973, the World Environment Day was first celebrated, which was inspired by the United Nations Conference on Human Environment that took place a year before starting this day on 5th June. Every year, the United Nations take a new theme and a host city to discuss the environmental topics. The different ways that is similar to the Earth Day. World Environment Day is hosted every year by a different city and celebrated with an international exhibition through the week of June 5. It was declared by the United Nations General Assembly in 1972 during the opening of a special conference on a human environment. World Environment Day was established with the various plans, agents and objectives to remove all the environmental issues from this planet and make this earth a beautiful planet. How to celebrate the World Environment Day? Since 1972, the United Nations Environment Programme has been marked 5th June as World Environment Day. This is an annual event for positive environmental action, even though the United Nations pick a specific host city every year.
2019 को विश्व पर्यावरण दिवसको उपलक्ष्यमा गत 5 जुनको दिन दार्जिलिङ हिमालयन रेलवे लन्डन सोसाइटीको सहयोगमा दार्जिलिङ फोसेपद्वारा सन्दकपूमा विश्व पर्यावरण दिवस पालन गरेका थिए। उक्त कार्यक्रममा सन्दकपूमा साफ सफाई साथै विभिन्न प्रकारका वृक्ष साथै पौधाहरू रोपेका थिए। उक्त कार्यक्रमलाई सफल तुल्याउनको निम्ति दार्जिलिङका विभिन्न स्थानबाट फोसेपका सदस्यहरू आफ्नो उपस्थिति जनाएका थिए भने विशेष गरेर फोसेपका अध्यक्ष भरत राई अनि केरला राज्यका प्रख्यात वैज्ञानिकले पनि आफ्नो उपस्थिति जनाएका थिए भनेर दार्जिलिङका प्रख्यात पत्रकार साथै सम्पादकले खबर प्रकाश पार्नमा आफ्नो महत्त्वपूर्ण भूमिका निभाएका छन्।
विशेष गरेर हामीले यो फोसेप संस्थाले विश्व पर्यावरण दिवस सन्दकपू क्षेत्रमा मनाएको चाहिँ आज 20 वर्ष हुँदैछ। लगातार रूपमा हामीले गरिरहेको छौँ। किनकि सन्दकपूमा गर्नुको कारण चाहिँ के छ भने सन्दकपू एउटा यस्तो स्थान हो हाम्रो दार्जिलिङ वासीको निम्ति कि त हाम्रो भारतवर्षको विश्वकै भनौँ कि यो एकदमै यहाँ प्राकृतिक सौन्दर्य एकदम अतुलनीय छ। जस्तै विश्वको दुईवटा उच्च श्रृङ्खला पर्वतहरू छन्, एउटा कञ्चनजङ्घा अनि अर्को माउन्ट एभरेस्ट, एकै तालमा हामी देख्न सक्छौँ है। यस्तो र यसको अब फोरग्राउन्डमा यसको अगाडि देख्छौँ हामीले अनेकन यो चिमल गुराँसको जङ्गल। धेरै अघि त यसरी यति राम्रो जङ्गल थियो चिमल गुराँसको जङ्गल कि टाढाबाट हेर्दाखेरि कसैले पर्वतको रानीलाई, पर्वतको अब देवीलाई चाहिँ रङबिरङ्गी फुलहरूले चाहिँ चढाएको जस्तो देखिन्थ्यो। हर्बल प्लान्ट्स पनि त्यसरी हुन्छ, जस्तै यहाँनिर एनिमोन अलि फुलिरहेको छ, अन्य अरू थुप्रै किसिमको यहाँनिर प्लान्टहरू पनि यो हर्बल प्लान्ट्सहरू फुल्थे। तर अब के भयो, बिस्तार बिस्तार यहाँनिर मानिसको प्रवेश, टुरिस्टहरूको यहाँनिर बेसी मात्रामा प्रवेश हुँदाखेरि चाहिँ यहाँको प्राकृतिक परिवेश चाहिँ बिस्तार बिस्तार बिग्रिँदै गयो र चिमल गुराँसको जुन चाहिँ जङ्गल थियो त्यो प्रायः प्रायः आएर सकिसक्यो। यति राम्रो जङ्गल थियो। मैले यो ठाउँमा आएको 1969 सालमा फर्स्ट टाइम आउँदाखेरि यहाँ प्रशस्त रूपमा यो चिमल गुराँसको रुखपातहरू थिए, फुल्थे। तर आजभोलि हेर्छौँ कता कता मात्र देख्न थालिसकेको छ। सबै नै यो यहाँनिर जब टुरिस्टहरूको यहाँनिर प्रवेश हुन थाल्यो बेसी मात्रामा, त्यहाँदेखि यो सबै बिस्तारै काटिँदै काटिँदै गए। र मैले एकपल्ट हिसाब पनि लगाएको थिएँ कि यो सन्दकपूमा चाहिँ यहाँनिर जति मान्छेहरू बस्छन् फरेस्टको, यहाँ डिआई फन्ड, पिडब्लुडी र अन्य नेपालपट्टिका जतिवटा होटलहरू लजहरू छ, तिनीहरूले दिनमा कमसेकम 15-20वटा ठुल्ठुलो गतिलो गतिलो खालको गुराँसको बोटहरू चाहिँ बाल्थे। अन्त यहाँ त चिसो ठाउँ र बाह्रै मास यहाँनिर मान्छेले चाहिँ आगो ताप्ने गर्थे र टुरिस्टहरूलाई पनि आगो तपाउने र त्यसमा खाना पकाउने गर्दाखेरि चाहिँ यहाँको जङ्गल सुहाउने भयो। यस जङ्गलसँग सम्बन्धित यहाँ विभिन्न किसिमको चराचुरुङ्गी यहाँ थिए। खुबै राम्रो राम्रो चराचुरुङ्गी थियो यहाँनिर। स्पटेड लाफिङ थ्रस खुब थियो यहाँनिर, सनबर्डहरू खुब थिए।
आजभोलि तिनीहरू देख्न छोडिसक्यौँ हामीले। यहाँनिर सन्दकपुरमा उयो टिबेटन हुपो पनि आउँथ्यो, हामीले फापरे चरा भन्थ्यौँ, त्यो यहाँ पनि आउँथ्यो। यहाँनिर मुनाल छ, यहाँनिर चिलिमे चरा छ। जस्तै मुनाललाई हामी भन्छौँ के अरे यो crimson horn pheasant, blood pheasant भन्छौँ चिलिमेलाई। यहाँहरू प्रशस्त रूपमा देखिन पाउँथ्यौँ हामीले, आजभोलि छैन। रेड पान्डाको यहाँनिर जङ्गल, रेड पान्डाको जङ्गलमा अहिले रेड पान्डा प्रायः देखिँदैन। र यहाँनिर यस्तो खालको परिवेश हुँदै जाँदा चाहिँ हामीलाई चाहिँ एकदमै मनमा नरम लाग्यो कि यो जग्गा यस्तो राम्रो जङ्गललाई, यो स्थानलाई हामीले यसरी नै बर्बाद गर्दै गयो भने त पछि भविष्यमा गएर त यो त केही न केही हुन्छ, हाम्रा पछि आउने भविष्यका नानीहरूले पनि यो देख्न पाउँदैनन्, खालि एउटा जन्ते कथा जस्तो मात्रै हुन्छ। र विश्वका मानिसहरूले पनि यसमा चिन्ता जताउँछन्, यस्तो राम्रो ठाउँ त्यहाँकै रैथानेले के गर्न सकेनन् भन्ने पनि हामीलाई अब्गल लाउँछ भन्ने कुरो सोचेर फोसेप संस्थाले चाहिँ अन्त यहाँनिर आएर चाहिँ अहिले 20 वर्षसम्म हामीले कन्टिन्यू लगातार रूपमा यो काम गरिरहेका छौँ। र हाम्रो यहाँनिर एउटा ऊ छ, प्रयास चाहिँ छ कि यस ठाउँमा चाहिँ अझ अब जङ्गल चाहिँ बढाएर लैजाउँ भन्ने कुरा हुँदाखेरि हामीले 20 वर्ष अघि रोपेको यहाँ पर सिल्भर फरको रुखहरू छन्, निकै ठुल्ठुलो, अहिले झन्डै झन्डै 12-15 फिटको उचाइको भइसकेका छन् र धेरै रोपेका थियौँ। तर के भने यहाँ पनि अब यस्तै हुन्छ, ठन्डा महिनामा माथि हिमालयबाट जम्मै यो चौरीहरू घोडाहरू यो सन्दकपुरमा लिएर राख्छन्। त्यसो हुँदा यिनीहरूले नै कुल्ची मिल्ची गरेर धेरै जस्तो मारी पठाउँछन्। त्यो बाहेक यहाँनिर एकदम साह्रो हुरी चल्छ, त्यसले हुरीले पनि हल्लाएर हल्लाएर प्लान्टलाई यो रोपेको बिरुवालाई मार्छ। अनि अर्को कुरो यहाँनिर हिउँ त्यतिकै पर्छ, असिना त्यतिकै पर्दाखेरि त्यसले पनि थिचेर मिचेर मार्ने गर्छ। र यो जति पनि हामी रुखपात रोप्छौँ त्यसको सर्भाइभल रेट चाहिँ एकदम कम्ती छ र पनि हामीले लगातार रूपमा प्रयास गरिरहेका छौँ। यो चाहिँ एउटा हाम्रो प्रयास एकदम राम्रो छ। तर एउटा के भयो यसमा चाहिँ हाम्रा यहाँको स्थानीय सरकारी विभागहरूले चाहिँ जो सम्बन्धित छन् उनीहरूकोबाट चाहिँ कुनै सहयोग छैन। उनीहरूले पनि यस विषयमा केही कदम उठाउन चाहँदैनन्। जस्तै वन्य विभागको यहाँनिर उनीहरूको वाइल्ड लाइफ डिभिजन 1ले यो सिंगलिला नेसनल पार्कलाई सही रूपले राख्नुपर्ने हो। उहाँहरूको पनि यहाँनिर हामी देख्छौँ उपस्थिति एकदमै कम्ती छ। यहाँनिर उनीहरूको कर्मचारी पनि यहाँ प्रायः छैनन् र एकजना दुईजनाले यत्रो एउटा खुल्ला नेपाल र भारतवर्षको यो जुन चाहिँ बोर्डर छ यसमा अब कसरी उनीहरूले त्यो काम गर्न सक्ला र त्यो अब किसिम इलिगल एक्टिभिटिज धेरै हुन्छ, त्यसलाई रोकथाम गर्न उनीहरूलाई गाह्रो पर्छ। त्योमाथि डिपार्टमेन्टले यहाँनिर पर्मानेन्ट स्टाफ राखेको छैन, उनीहरूलाई डेली वेजेसको राखेका छन्। उनीहरूको यहाँनिर कुनै क्लोदिङ अब यो ठन्डा महिनामा लाउने यहाँको गरम कपडाहरू दिँदैन, उनीहरूलाई कुनै खालको कुनै सहुलियतै यहाँ छैन। र उनीहरू यस्तो जाडो ठाउँमा कक्रेर बस्नुपर्छ, घुम्नु जानु सक्दैन, कहीँ के हेर्नु सक्दैन, त्यस्तो बेला पनि उनीहरूले यहाँनिर काम गर्न सक्दैनन्। त्यो विषयमा हामीले धेरै अघि वाइल्ड लाइफ ट्रस्ट अफ इन्डियालाई लेखेका थियौँ कि यहाँको सन्दकपुर फालुट एरियामा जो कार्यरत छन् कर्मचारीहरूलाई उनीहरूलाई राम्रो क्लोदिङहरू हामी एउटा तपाईँहरूलाई सहयोगको रूपमा गरिदिनुहोस् भन्ने कुरा गरेको थियौँ। उहाँले पनि एउटा पोजिटिभ वेमा उनीहरूले पनि रिप्लाई दिएका थिए। तर यहाँ दार्जिलिङको एउटा परिवेश यस्तो हुन गयो कि यहाँनिर राजनैतिक उथलपुथल हुँदाखेरि त्यो काम हुन सकेन। र पनि हामीले डिपार्टमेन्टलाई लेखेका थियौँ धेरै अघि कि तपाईँले यसरी प्रोभाइड गरिदिनुहोस् यहाँको कर्मचारीहरूलाई भन्दाखेरि डिपार्टमेन्टले त्यो कुरो गर्ने होइन।
आजको मुख्य समाचार यति नै। हेर्दै गर्नुहोस् सिस्टरङ्गी टेलिभिजन, प्रतिबिम्ब पहाडको।